नमस्ते साथीहरू, म नवीन कुमार सिंह। आज धेरै दिनपछि तपाईहरुमाझ पुनः भिडियो लिएर आइसकेको छु। आजको यस भिडियोमा हामीहरू कोअर्डिनेट जियोमेट्री जुन छ अप्सनल म्याथको, यो तपाईको सी म्याथमा पनि हुन्छ हैन, जियोमेट्री भन्ने टपिक त्यसमा पनि काम लाग्छ यदि यता बुझेर पढ्नुहुन्छ भने। यो जियोमेट्री जुन छ ठ्याक्कै सेम डिटो पेस्ट सी म्याथमा पनि छ, अप्सनल म्याथमा पनि छ हैन। त त्यही भएर यो कुरा जुन तपाई यहाँ सिकिहाल्नुहुन्छ भने त्यसमा पनि तपाईलाई काम लाग्ने छैन। त यति गरिसकेपछि अब म यता यसको केही एउटा भिडियो जुन प्रिभियस भिडियो मैले हालिसकेको छु, यदि त्यो हेर्नुभएको छ भने त्यसमा हेर्नु होला। त्यसमा बेसिक फर्मुलाहरू एक्सप्लेन गरिदिएछु अलिकति। अब म यो क्वेसन नम्बर 1 मैले बनाएर हालिसकेको छु हैन। अनि 2 नम्बर र 3 नम्बर म पहिला 4 नम्बर बनाइदिन्छु हैन, 3 नम्बर सरी, अनि त्यसपछि 2 नम्बरतिर जान्छु। ध्यान दिएर हेर्नु होला, म पहिला क्वेसन सार्छु हैन। अब साथीहरू हेर्नु होला हैन, यहाँ के भनेको छु, ओ एउटा 2 र 3 र ए इक्वल टु यति एन्ड बी यति यति हैन, are the point so that यति, यानि कि ओ इक्वल टु यति छ हैन, यो एक्स कोअर्डिनेट why coordinate हैन। जस्तै कि अब 2 र 3 यो एक्स कोअर्डिनेट हुन्छ, यो why coordinate हैन, एक्स कोअर्डिनेट 2 3 यो पोइन्टहरू दिएको छ। यसलाई तपाईले के गर्नुपर्ने छ साथीहरू, ओए र ओबी दुवै बराबर छ भन्ने कुरा तपाईलाई यसको डिस्टान्स जुन बराबर छ भन्ने कुरा हेराउनु। जस्तै यहाँ ओ भन्ने पोइन्ट छ, यहाँबाट एउटा ए छ, यहाँबाट यता बी छ, यो ओ भयो, यो ए भयो, यो बी भयो हैन। यो डिस्टान्स र यो डिस्टान्स इक्वल छ भन्ने कुरा तपाईलाई हेराउनु छ। त्यो डिस्टान्सको फर्मुला के हुन्छ, root under x two minus x वानको whole square plus y two minus y वानको होल स्क्वायर हुन्छ। यो फर्मुला मैले तपाईहरुलाई पहिला सिकाइसकेको छु। हो त यसैले हामी यहाँ बनाउँछौँ। पहिला त सल्युसन गर्ने हो साथीहरू हैन। ओ इक्वल टु कति दिएछ, यसलाई हामी यसलाई लेखेँ हैन, ए इक्वल टु कति दिएछ, 5 र 4 दिएछ, बी इक्वल टु कति दिएछ, -1 र 4। अब नाउ पहिला हामी ओए निकाल्छौँ, त्यसपछि ओबी निकाल्छौँ। तपाईलाई जुन मन गर्छ त्यो निकाल्न सक्नुहुन्छ। म पहिला ओए निकाल्छु है। ओए त ओ कति छ, 2 र 3, यसलाई हामी के मान्छौँ, यसलाई हामी x1 र y1 माने हैन। अब त्यसपछि ए को कुरा छ त ए हाम्रो के छ, 5 र 4, यसलाई हामी के मान्छौँ, x2 र y2। अब now sorry distance OA equal to root under x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर गर्छौँ। ओके, यति गरिसकेपछि अब यसलाई भ्यालु पुट गर्छु। यो सुरुको यक्स हो, त्यो सुरुको यक्स हुन्छ, यो वाई हो। जस्तै कि म फेरिदेखि लेख्छु 2 र 3, यो सुरुको यक्स हुन्छ, यो लास्टको वाई हुन्छ। हामीले पहिला यक्स टू हाल्नु छ, त यक्स टू त यो हो, हेर्नुहोस् त, 5, त्यसपछि माइनस एक्स वान 2 को होल स्क्वायर, why कति छ, why two 4 छ, माइनस why one कति छ, 3 छ, होल स्क्वायर। रुट अन्डरलाई छुट्नु भएन, 5बाट 2 गयो भने 3 को स्क्वायर प्लस 4बाट 1 गयो भने 1 स्क्वायर, 3 को स्क्वायर भनेको 9 र 1 को स्क्वायर भनेको कति हो साथीहरू, 1 नै हो। हो कि त्यो हाम्रो के भयो, रुट अन्डर 10 भयो। त ओए इक्वल टु कति भयो, रुट अन्डर 10 भयो। अब त्यसै गरी अगेन अब हामीलाई ओबी निकाल्नु पर्ने हुन्छ साथी। ओबी त ओ कति छ, 2 र 3, एक्स वान र why one भयो कि। अब बी पनि हेर्नुपर्छ, बी कति छ, यहाँ लेखेको छ, बीलाई पनि हामीहरू माने एक्स टू र why two. फेरि ओबी इक्वल टु फेरि त्यही फर्मुला लगाउने, एक्स टू माइनस एक्स वानको whole square plus y two minus y वानको होल स्क्वायर। यति बुझ्नुभयो। अब यति बुझिसक्नुपछि एक्स टू जुन छ, एक्स टू हाम्रो यो हो, त्यहाँ अगाडि माइनस छ, त्यहाँ अगाडि माइनस आउनु पनि ध्यान दिएर बनाउनुपर्छ साथीहरू। माइनस वानको माइनस अनि फेरि एक्स वान, एक्स वान भनेको 2 छ, हो यसलाई अलिकति यो ब्राकेटबाट क्लियर राख्नु होला।
y2 भनेको 4 छ हैन, अनि y1 भनेको कति छ? 3 छ। ल यति बुझिसक्नुभयो भने यसलाई ब्राकेटमा राख्नु पर्यो। अब यो -1 र माइनस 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 प्लस हुन्छ भने यो कति भयो? तपाईँको -3 भयो हो कि स्क्वायर प्लस यो भनेको 1 भयो। -3 को स्क्वायर भनेको 9 हो, जस्तै 3 इन्टु 3 भनेको 9 हो, त -3 इन्टु -3 भनेको पनि 9 हुन्छ, माइनस माइनस प्लस भयो त्यसरी। र यो यता 1 छ, यो फेरि अब के भयो साथीहरू? 10 आयो, रुट अन्डर 10 आयो हो। त हेर्नुहोस् त ओबीको भ्यालु र ओए को भ्यालु दुवै बराबर आयो किन? हो बराबर आयो। So therefore OA equal to OB equal to root under 10। यो हाम्रो के भयो? प्रुभ भयो। यो बुझ्नुभयो। अब नेक्स्ट क्वेसनमा त्यसै गरी साथीहरू हेर्नु होला, यो पनि एकदम सेम छ, यो सी पनि एकदम सेम छ, तर यहाँ 2 लेखिदिएछ त तपाईँहरू नहडबाउनुहोस्, यो म बनाइदिन्छु। सबै सेम प्रोसेस गर्ने हो, तर यहाँ 2 छ भने 2ले के गर्ने, जस्तै यो 2x छ त यहाँ यसमा केही छैन भने 2 भनेको मल्टिप्लाई हो, बिचमा प्लस माइनस केही छैन भने हो, त्यहाँ मल्टिप्लाई एउटा गर्नुपर्छ, त्यो म गरिदिन्छु, यो तपाईँहरू आफै गर्नु होला। साथीहरू त्यो क्वेसन म यहाँ सारिसकेको छु, ध्यान दिएर हेर्नु होला, सल्युसन गर्ने हो कि होइन। अब p equal to कति छ? 1 3, q equal to 7 minus 3 र r equal to कति छ? 4 अनि 1। टु प्रुभ के छ? टु प्रुभ के गर्नुपर्ने छ? PQ equal to 2QR। म उतापट्टिको क्वेसनमा यसरी लेखेको थिएन, त्यो लेखे पनि भयो नलेखे पनि भयो, तर लेखेको राम्रो। त उतापट्टि पनि तपाईँहरू यसरी लेख्न सक्नुहुन्छ। प्रुभ के गर्नुपर्ने छ त? अब PQ हैन, PQ equal to, पहिला PQ हामी गर्छौँ। P भनेको के हो? -1 3 र Q भनेको के हो साथीहरू? 7 र -3, दुईटै 3 हो। यो भनेको x1 y1, x2 y2। अब डिस्टेन्स PQ formula लगाउनु पर्ने भयो भने x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर। भ्यालु पुट गर्ने हो किन? x2 भनेको 7 हो माइनस x1, x1 भनेको -1 हो, यो माइनस यो फर्मुलाको माइनस भयो, यसको पनि माइनस, दुईटा माइनस भयो, यसलाई अब तपाईँहरू ब्राकेटमा लेख्नु होला। प्लस y2 भनेको -3 हो, यो फर्मुलाको माइनस र यो 3, यो मैले कर्ली ब्राकेट लेखेको छु है साथीहरू। 7 माइनस माइनस प्लस भइहाल्यो, 1 भइहाल्यो हो कि न, -3 माइनस। अब प्लस भनेको यो 7 1 8 भयो, यो माइनस माइनस कति भइहाल्यो? प्लस भइहाल्छ र यो कति भइहाल्यो? 6 भइहाल्यो, 3 3 6 हो कि होइन। अर्को कुरा तपाईँले यो स्टेप जुन छ नि नलेखेर डाइरेक्ट यो स्टेप लेख्न सक्नुहुन्छ। माइनस माइनस प्लस 7 1 8, माइनस माइनस प्लस 3 3 6, यसरी। 8को स्क्वायर भनेको 64, 8को स्क्वायर भनेको 8 इन्टु 8 गर्नु हो, 8 8 64 हुन्छ हो त्यही कुरा। अनि 6को स्क्वायर त्यसरी नै 36 भइहाल्छ। यो र यो जोड्नुहुन्छ भने 100 आउँछ हो कि न। यो 100 कतिको स्क्वायर हो? 10को स्क्वायर 100 हो, हो कि न? हो, 10 इन्टु 10 हो। त यहाँ मैले 10को स्क्वायर गरिदिएँ, स्क्वायरसँग यो रुट कट्यो त के बच्यो? 10 बच्यो साथीहरू। अगेन अब पालो कसको? हामीले PQ गरिसक्यो, अब 2QR, अब 2QR गर्नु पर्यो। पहिला त क्युआर, पहिला हामी क्युआर निकाल्छौँ, त्यसपछि त्यसलाई 2ले मल्टिप्लाई गराउँछौँ। क्युआर इक्वल टु कति छ? क्यु इक्वल टु छ हाम्रो 7 minus 3 x1 y1, R equal to कति छ? 7 सरी 4 4 दुईवटा 4। यो साथीहरू 1 हो, मैले मिस्टेक लेखेको छु, 1 हो। यहाँ जुन छ नि यो 1 लेखेको छु मैले, चिन्न गाह्रो हुन्छ। अब यसरी फर्मुला लेख्ने, x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर। भ्यालु पुट गर्ने हो भने 4 माइनस 7 को whole square plus 1 minus minus 3 को होल स्क्वायर। 4बाट 7 गयो भने कति तपाईँको -2, यो भनेको तपाईँ माइनस माइनस प्लस 3 1 4 को होल स्क्वायर, यो भनेको 2 को स्क्वायर भनेको 4 अनि 4 को स्क्वायर भनेको 16 हो कि न, 16 4 20, रुट अन्डर 20 भइहाल्यो। यो हेर्नुभएको छ। अब आउनुहोस् अर्को के कुरा साथीहरू, यहाँ मैले मिस्टेक लेखिदिएँ, यहाँ 3 हुनुपर्ने कुरा हुन्छ, त यो भइहाल्यो 3, 3 को स्क्वायर भनेको 9 हो कि होइन, 16 9 25 हुन्छ। अब म यता बनाउँछु हेर्नु होला। अब 25 भनेको 5 को स्क्वायर हो कि होइन, 5 इन्टु 5 भनेको 25 हो, त्यसलाई मैले के गर्न पायो, 5 को स्क्वायर गर्न पायो, यो स्क्वायरले यो रुट कटिहाल्यो, बच्यो 5। अब आउनुहोस्, now QR equal to 5 अनि 2 QR equal to कति भइहाल्छ, 2 इन्टु 5 इक्वल टु 10। अब कति छ हेर्नुहोस् त, अब मेरो PQ equal to 2 QR आयो क्या आएन, बराबर आयो क्या आएन, 2 क्युआरको भ्यालु 10, PQ value 10 equal to कति भयो, 10 आयो, दुवै बराबर आयो हो त प्रुभ पिआर यो भयो। अब नेक्स्ट क्वेसन, अब म तपाईँहरूलाई यो 2 नम्बर बनाएर हेराइदिन्छु। यो 2 नम्बरमा म एउटा बनाइदिन्छु, एउटा तपाईँहरू बनाउनु हेर्नु होला। जस्तै यो जुन छ नि लाइन, यसलाई एक्स एक्सिस भन्छौँ, यो जुन छ why axis भन्छौँ होइन। अब हेर्नु होला, यहाँ तपाईँहरू ध्यान दिएर हेर्नु होला, यहाँ यो मिड पोइन्ट छ, यहाँ यसरी वाइ तानेछ। अब यहाँ पहिला हामी यक्स काउन्ट गर्छौँ, यक्स यता काउन्ट गर्नु पऱ्यो भने माइनस हो, यता काउन्ट गर्छौँ भने यक्स प्लस हो, यतातिर यक्स प्लस हो, यतातिर यक्स माइनस हो। माथि हामी why count गर्छौँ भने त्यो प्लस हो, वाइ तलतिर काउन्ट गर्छौँ भने त्यो माइनस हो। पहिला हामी यक्स काउन्ट गर्छौँ, त्यसपछि why count गर्छौँ। अब हेर्नु होला, हामीले बीलाई काउन्ट गर्नु छ र एलाई काउन्ट गर्नु छ, पोइन्ट दुईवटा पोइन्ट दिएछ, दुइटै पोइन्ट निकाल्नुपर्छ। पहिला हामी ए निकाल्छौँ। ए हेर्नुहोस् त, यो लाइनभन्दा तल छ कि माथि छ? तल छ हो कि होइन, तल छ। यो ए त तल दिएछ, त वाइ तल हो, यता त यक्स हो। पहिला यक्स काउन्ट गर्छौँ त हामी यता जान्छौँ, 1 यहाँनिर चाहिँ हेर्नुहोस् त, यो सिधा लाइन आयो भने यहाँ आउँछ, यहाँ यो भनेको 0 1 2, यहाँ एक्स सरी ए इक्वल टु कति लेख्छौँ, 2 र why equal to कति लेख्छौँ, वाइ कति तल छ, 0 1 2 3 सम्म तल छ, त -3 हुन्छ तल भनेको। अब त्यसै गरी बीलाई पनि लेख्छौँ। अब हेर्नु यतापट्टि यक्स छ, 0 1 2 3 4, यसको सिधा यहाँसम्म छ हेर्नुहोस् त, हो त यो 4 भयो। त्यसै गरी अब वाइ माथि काउन्ट गर्ने हो, 0 1 2 3 4 5 5। अब तपाईँलाई एबी थाहा छ भने एबीको डिस्टेन्स निकाल्न सक्नुहुन्छ कि सक्नुहुँदैन? मजाले सक्नुहुन्छ। AB equal to x1 y1 x2 y2, यो त x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर, यसरी मजाले निकाल्न सक्नुहुन्छ। यो तपाईँहरू आफै बनाउनु होला, तर म एकचोटि यो फेरि कसरी म पोइन्ट निकालेँ त्यो बरु तपाईँहरूलाई सम्झाइदिएको छु कपीमा, त्यसमा बुकमा अलिकति सानो सानो थियो। जस्तै म यहाँ ठुलो लाइन बनाउँछु, यो मेरो एक्स एक्सिस भयो, यो मेरो why axis भयो। अब यसमा यसरी ग्राफ तानेको हुन्छ साथीहरू, 1 2 3 4 5 6, जतिवटा पनि तानिदियो, 1 2 3 4 5 7 8, यसरी भयो। मैले सपोज गरेँ एउटा पोइन्ट यहाँ राखेँ, यसको नाम हो बी, त्यसको भ्यालु कति हो त्यो कसरी थाहा लगाउने त मेरो यक्स भनेको लाइन यो हो कि होइन, यक्स भनेको यो लाइन हो, म यहाँ डबल गरिदिएको छु, अनि वाइ मैले यहाँ लेखेको छु, यो भनेको मेरो वाइ हो, यो स्केलले तान्नु होला तपाईँहरू, हो कि होइन। अब यहाँ कति हो त पहिला यो 0 काउन्ट हुन्छ, 0 यो यसको सिधा ठिक सिधा यहाँ आउने र यसको सिधा ठिक यहाँ आउने वाइमा, यहाँ यसको ठिक सिधा यहाँ र वाइमा ठिक सिधा यहाँ। पहिला यक्स काउन्ट गर्नु पऱ्यो, 0 1 2 हो कि न, यसको सिधा छ 2, त 2 भयो। अब त्यसपछि पालो वाइको माथि कतितिर छ त 1 2 3 मा छ, 3 मा। यसरी पनि काउन्ट गर्न सक्नुभयो। चाहे यहाँबाट कसको सिधा छ त 0 1 2 3 को सिधा छ त यो हाम्रो के भइहाल्यो एक्स र why coordinate भयो। यसरी बुझ्न सकिन्छ। अब यो कुरा म ग्राफमा पहिला यो निकालिदिरहेको छु, त्यसपछि ग्राफमा गरिदिन्छु, ग्राफमा पनि एकचोटि सम्झाइदिन्छु। अब जस्तै यसको भ्यालु पुट गऱ्यो भने अब एक्स टू भनेको 4 हो, एक्स वान भनेको 2 हो र स्क्वायर प्लस why two भनेको कति हो 5 हो, why one भनेको माइनस थ्री हो। अब तपाईँ भन्नुहुन्छ यहाँ दुईवटा माइनस किन लेखेँ, एउटा त यो फर्मुलाको माइनस हो साथीहरू, एउटा यो माइनस हो, त्यही भएर 4बाट 2 गयो भने 2को स्क्वायर माइनस माइनस प्लस त 5 3 8 भयो, 8को स्क्वायर अठी अठी 64 2 दुना 4। यसलाई तपाईँ प्लस गर्नुहुन्छ त 68 आउँछ। अब यसलाई रुटबाट बाहिर निकाल्ने साथीहरू, रुटबाट बाहिर यो त केहीको पनि स्क्वायर होइन, स्क्वायर होइन भने यसलाई रुटबाट बाहिर निकाल्न पाइन्छ। अब जस्तै यसलाई कसरी रुटबाट बाहिर निकाल्ने, एलसिएम लिने साइडमा रफमा 68, 2 3 जा 6 2 4 जा 8, 17 दुना 34, यति आयो क्या होइन। यही कुरा यहाँ लेख्ने 2 इन्टु 2 इन्टु 17, यही एलसिएम। अब यो 2 2 भनेको दुईवटा हो त पेयर भइहाल्यो, त्यसलाई स्क्वायर बनाइदिएँ। अब बच्यो एउटा 17। अब यता म तल लेखिदिरहेको छु त त्यो जुन स्क्वायर फेरिदेखि लेखिदिरहेको छु, यो 2 जुन स्क्वायर भइहाल्यो नि यो बाहिर निस्किहाल्छ साथीहरू। अब 17को त स्क्वायर छैन, पेयर छैन, जोडा मिल्दैन, जोडा छैन, त्यो भित्रै रहिहाल्यो। त युएनआइटी युनिट सेन्टिमिटरमा दिएछ भने सेन्टिमिटर, मिटरमा दिएछ भने मिटर, आदि केहीमा दिएछ छैन भने यहाँ तपाईँहरू युनिट लेख्नु होला। आजको भिडियोमा साथीहरू यति नै। अब जुन रिमेनिङ क्वेसन रहिहाल्यो यताको 4 नम्बर, 5 नम्बर, 6 नम्बर जति पनि छ यो च्याप्टरको, अब नेक्स्ट भिडियोमा बनाएर हालिदिन्छु। Thank you so much. If you like my video then please subscribe my YouTube channel and share this video with your friend.